सञ्जय र पाण्डवको वार्तालाप। पहुँची दिव्य सभा महाहरिसँगै भन्दा भए सञ्जय, गर्दैछु म प्रणाम पाण्डुसुतको मनमा चिताई जय। राजन यो व्रत 13 वर्षभरिको सानन्द पुरा गरी देख्दा आज हजुरलाई मनमा खुसी भए बेसरी। राजा श्री धृतराष्ट्रको चर भई आइरहेछु यहाँ, सोध्नु सन्चो बिसन्चो पाण्डुसुतको भन्नु भएथ्यो उहाँ। कृष्णा पुत्र समेत अरू स्वजन जो छन् बन्धु आफ्ना यहाँ, सारालाई सुध्याई बक्सनु भयो खुसी भई मनमा। यस्तो सञ्जयको युधिष्ठिरजीले बिन्ती सुनेथे जब, सोधे सन्चो बिसन्चो यो बखतमा होलान् सुखी कौरव। हाम्रो भाग्य खुलेछ सम्झनु भयो जेठा बुवाले अब, के आज्ञा गरे बक्सियो भन तिमी मान्छौ खुसीले सब। हाम्रा निम्ति सुयोधनादि घरमा कस्ता कुरा गर्दछन्, हाम्रो भाग दिने कवै तिनी कुरा चल्दा त्यहाँ भन्दछन्। हाम्रा निम्ति त्यहाँ पितामह तथा श्री द्रोण आचार्यले श्री दुर्योधनलाई सम्मति दिँदा के भन्दछन् प्रेमले। कुन्तीको भन हाल श्री विदुरको कस्तो छ त्यहाँ स्थिति, साराको समाचार सुन्न मनमा लाग्दैछ इच्छा अति। यस्तो प्रश्न सुने युधिष्ठिरजीले आज्ञा भएको जब, जोरी हात दुवै प्रसन्न मनले भन्दा भए सञ्जय। हे राजन अहिले सुध्याउनु भयो वार्ता हजुरले जति, सारा वीर सुनुन् म भन्दछु यहाँ शङ्का नमानी रति। छैनन् कष्ट महागुणी विदुर औ कुन्ती पनि यो घरी, गर्छन् चिन्तन ती सदा हजुरको कल्याणको राम्ररी। भीष्म द्रोण पनि सदा कुरुहरूलाई मिलाइकन खोज्छन् राज हजुरको जति सबै फिर्ता दिलाइदिन। मान्दैनन् तर ती सुयोधन भने जिद्दी हुनाले गरी, लड्नै पर्दछ ती दुवै सुजनले नीचका बसैमा परी। श्री दुर्योधन ठान्दछन् मनमा हो राज्य मेरो भनी, सोही कारणले लडिकन पनि यो थाम्न खोज्छन् तिनी। मान्दैनन् तिनीले कुनै तरहले यो राज्य फिर्ता दिन, लड्नुहुन्छ भने हजुर खुसीले लड्छन् ती दुर्योधन। छोराको हठले लडाई अहिले पर्ला भने झैँ हुँदा, साह्रै नै धृतराष्ट्रजी मनमा चिन्तित रहन्छन् सदा। मेरो राज्य भनेर कौरवहरू छाड्दै नछाड्ने भए, आफ्नो भाग नपाई पाण्डवहरू मान्दै नमान्ने भए। देख्दा लक्षण नाशको यी दुईको साह्रै सकसमा परी, दुखी छन् धृतराष्ट्र कारण म हुँ यसको भनी यो गरी। भीष्म द्रोण र कर्ण आदि रणमा सर्छन् अगाडि जब, सक्दैनन् अरू कोही टिक्न सहजै मर्छन् अवश्यै सब।
त्यस्तै अर्जुन भीम माद्रीसुतको पर्नेछ जो सामुमा, कस्तै वीर भए पनि समरमा मर्नेछ त्यो व्यर्थमा। मर्नेछन् जब वीर लोकभरिका साना र ठूला सब, आफ्नो वंश विनाश हुन्छ रणमा मर्दा सबै बान्धव। मारी बन्धुहरू भएर विजयी साम्राज्य पाए पनि टिक्ने छैन अवश्य राज्यहरूले भोग्नेछ मेरो भनी। श्री दुर्योधन औ हजुर हुनुभयो यो युद्धको कारण, कसले सक्दछ रोक्न युद्ध दुईमा एउटा नन्यौरीकन। साह्रै मूर्ख भए सुयोधन ठुलो जिद्दी हुनाले गरी, के गर्ने धृतराष्ट्र झन सकसमा पर्नु भयो यो घरी। होला नाश भनी बुझिन्छ सहजै जुन युद्धको कारण, त्यस्तो गर्न लडाईको अघि सरी तम्सिन्छ हे सज्जन। ज्ञानी धार्मिक औगुणी हजुर झैँ खोजे पनि लोकमा पाइन्नन् भनी गर्दछन् घर घरै चर्चा सबै देशमा। होला नाशपछि यही समरले भन्ने विचारिकन, रोक्नु पर्छ हजुरले समर यो सन्तोष मानिकन। आए केवल सोध्नलाई सबको आनन्द औ मङ्गल, सोधी बक्सनु भो जति हजुरले बिन्ती चढाए सब। जो भन्नु धृतराष्ट्रजी कन गई पर्नेछ मैले उहाँ, आज्ञा गर्नु हवस् प्रसन्न मनले शङ्का नमानी यहाँ। बिन्ती सञ्जयको युधिष्ठिरजीले सुन्नु भएथ्यो जब, भन्नु भो तिमीले सुनाउनु गई मैले भनेको सब। जानी जानी विपत्ति हामीहरूको केही ननाले सरी, सोध्दैछन् धृतराष्ट्रले कुशलको मात्रै कुरा के गरी। हो यो राज्य सबै पितामहजीको छन् ती अझै जीवित, अर्काको हक हुन्न केही ती छँदै हो शास्त्रको यो मत। रक्षा गर्नुभयो सदा शिशु छँदा हाम्रो स्वयं यत्नले, गर्नुहुन्छ विनाश खातिर वृथा सङ्ग्राम कुन हेतुले। तिनको राजमहा थिएन हक कै भन्ने कुरा जान्दछन्, मेरो राज्य सुयोधनादि अहिले के हेतुले भन्दछन्। पाएथे अघि राज्य जो यी कुरुले आधा लिनु लौ भनी, अर्काको बलले मिल्यो नियमले मिल्दैन थियो त्यो पनि। भीष्म द्रोण र कर्ण आदि भवका विख्यात योद्धा सब छन् जसका वशमा ती कसरी ठान्छन् स्वयं कौरव। जो सक्छन् यमलाई बाँध्न सहजै इच्छा गरेका घरी, अर्काको वशमा परे म अहिले भन्छन् तिनी के गरी। हाम्रो भाग सबै लिने निहु गरी लाजै नमानिकन गर्दैछन् धृतराष्ट्र जाल यसरी अहिले वृथामा किन। आफ्नो धर्म बुझेर भाग जति हो हाम्रो फिराइदिउन्, आपुसको ननिको कचिङ्गल वृथा जानेर छाडिदिउन्।
हाम्रो भाग लिन निमित्त रणमा सर्छन् अगाडि तिनी, दिन्छन् दोष ती हामीलाई कसरी यी लड्न खोज्छन् भनी। के होला रणमा भनेर अहिले मानिरहेछन् डर, पाए भाग लडाई गर्नु छ वृथा के कामका खातिर। हाम्रो भाग लिन निमित्त यसरी ती जाल गर्छन् किन, हामी क्षत्रिय वीरले कसरी यो अन्याय खप्ने भन। आफ्नो भाग लिन निमित्त बलले लड्दैन जो युद्धमा, अंशै छाड्नु परेर दास बनी त्यो पर्ला ठुलो कष्टमा। मैले धर्म विरुद्ध विश्वभरिको सम्पत्ति पाए पनि कहिले त्याग्दिन धर्मको पथ बुझे कर्तव्य आफ्नो भनी। मेरा रक्षक विप्न भक्त सबका मालिक श्री कृष्णले जो बक्सिन्छ हुकुम गर्दछु त्यही श्रद्धा तथा भक्तिले। हे राजन हरिलाई यो किसिमले मध्यस्थ राखिकन बस्नु भो अनि श्री युधिष्ठिर त्यहाँ केही नबोलिकन। हेर्दै सञ्जयतर्फ मन्द स्वरले गम्भीर वाणी गरी सम्झाई दुईतर्फको हित कुरा बोल्नुभयो श्रीहरि। ज्ञानी सञ्जय यी दुवैतर्फको कल्याणका खातिर ठान्छौ मेल गरी बसुन् यिनीहरू आनन्द मानी। तर मान्छन् मिल्न कहाँ सुयोधन बरु श्री पाण्डुका पुत्रको खोज्छन् भाग लिएर मालिक बनी बस्ने ती साम्राज्यको। लाहाको घरलाई पोल्नु विषका लड्डु लगी खुवाउनु, कृष्णलाई लगी सभा बीचमा चुल्ठो समाइलिनु। जुवामा छलले जितेर वनमा नाङ्गै धपाइदिनु, पापी कौरवको अनीति कसरी यी वीरले बिर्सनु। सोही कारणले लडाई नहुँदै आई यहाँ कौरव, सन्धि पाण्डव वीरका सँग गरुन् फिर्ता दिई वैभव। मान्दैनन् यदि वीर कौरव भने काटी सबैको शिर, पहिलेको बदला लिएर मनको सम्पूर्ण पोख्छन् पिर। लड्ने छन् बुझी धर्म आफ्नो हकका खातिरमा पाण्डव, दिन्छन् दोष अनेक कौरवहरू के हुन्छ त्यसले अब। यिनको भाग जति सहर्ष नदिए टर्दैन सङ्ग्राम यो, मान्दैनन् डर पाण्डु पुत्रहरूले आए पनि लड्न जो। आई मेल गरुन् दिई हक सबै इच्छा भए ती लडुन्, यसमा पाण्डु कुमारलाई मनमा दोषी नठानी रहुन्। भन्नु सञ्जयजी गएर तिमीले मैले भनेको जति गर्नु यत्न मिलाउने पनि सके फिर्ता दिई सम्पत्ति। अहिले जाऊ तिमी म आउँछु पछि मौका मिलेका घरी, जो अन्याय गरे अघि ती कुरुले भन्छु म राम्रो गरी। आज्ञा श्रीहरिबाट फर्कन भनी पाइसकेथे जब, ढोगी सादर हस्तिनापुरमा फिर्दा भए सञ्जय।
रात्रिमा धृतराष्ट्रका भवनमा भेट्ने इरादा गरी पहुँची सञ्जयले भने कुशलको समाचार सोही घरी। हे राजन, म त्यहाँ पुगेर पहिले भेटे मुरारीकन, देखे ती दुईको मिलाप प्रभुका साथै थिए अर्जुन। गर्थिन् चाकरी द्रौपदी चरणमा पक्रेर श्री कृष्णको, रानी रुक्मणी गर्दथिन् खुसी भई सेवा त्यहाँ पार्थको। जसको जुन सुमुखी प्रसन्न मनले गर्थे बसी चाकरी, उनकै हुन् महिषी कि झैँ मन महा लाग्थ्यो त्यहाँ त्यो घरी। तिनको श्रेष्ठ मिलापदेखि मनमा लागेर लज्जा अति, पार्ने भेद कुरा गरिन प्रभुले आज्ञा भएको जति। बाँकीको जति बात हो हजुरको बिन्ती चढाइदिए, त्यसको उत्तर कृष्णबाट त्यही नै सम्पूर्ण सुन्दो भए। सोधे सन्चो बिसन्चो धर्मसुतको ठुलो सभामा गई, सोधे थे अरूको पनि कुशलता कैदिन जस्तो भई। सोध्नु भो जति जे युधिष्ठिरजीले राजन मलाई त्यहाँ, त्यसको उत्तर नम्रतासित दिए सबका अगाडि महा। ज्ञानी सञ्जय शूरवीर भवमा विख्यात सत्यव्रती, अर्काको उपकारमा रत भई बस्ने सदा सन्दति। सोच्ने मङ्गल शत्रुको पनि भलो राम्रो हवस् लौ भनी, छैनन् धर्मकुमार झैँ पृथ्वीमा भूपाल कोही पनि। त्यस्ताको कुभलो चिताउनु पनि हो पाप ठुलो, तर मान्नुहुन्न हजुरलाई पछिको लाग्दैन मनमा डर। पापी दुष्ट मदान्ध व्यर्थ अरूको छन् द्रोह गर्ने जति, मन्त्री छन् अहिले सुयोधनजीका शिक्षा दिने दुर्मति। त्यस्ता क्षुद्र कुपुत्रलाई प्रभुले त्याग्नै नसक्ता महा, होला वंश विनाश निश्चय छिटै यो राज्य टिक्ला कहाँ। आए खुब गरी धपेडी अहिले थाकिरहेछु अति, भोलि भन्छु सभा हुँदा अरू कुरा बाँकी बचेको जति। हे राजन, मनको कुतर्क जति हो सम्पूर्ण त्यागिदिनोस्, रात्रि धेर बित्यो म जान्छु घरमा सानन्द सुत्नु हवस्। यस्तो सञ्जयको कुरा सुनिसकी चिन्ता परे तापनि भन्नु भो धृतराष्ट्रले दिई बिदा लौ जाऊ अहिले भनी। चिन्ता धेर बढेर त्यही बखतमा एउटा पठाई चर, डाके श्री धृतराष्ट्रले विदुरजीलाई त्यहाँ सादर। आधा रात महा उठी विदुरजी आइपुगेथे जब, लागे भूपति भन्न तर्क मनमा चिन्ता उठेको सब। हे भाइ म निदाउने घरिघरि यतनादि गर्छु जति, निद्रा चाहिँ बढेर तर्क मनमा भाग्दैछ टाढा उति।
नीतिको उपदेश झट्ट तिमीले देऊ मलाई अब, मेरो ताप कुतर्क दुःख मनको चाँडो हटाऊ सब। यस्तो श्री धृतराष्ट्रले विनयले आज्ञा भएको सुनि, सारा बात बुझाउने असल यो मौका छ अहिले भनी। केही बेर गरी विचार मनमा आनन्द मानिकन लागे भन्न बुझाउँदै विदुरजी ती भूपतिको मन।
विदुरको नीतियुक्त उपदेश।